आया आमा, आया आमा,
तैँले चाहिँ अब भात खाने होइन, तैँले अब तैँले भात खाने होइन, यहाँ ठपक्क बस, भात खाने होइन अबदेखि।
यस्तो अति त नगर्नु न मलाई।
के नगर्नु?
तपाईँको बुहारी हो नि म यार।
सुनिया, मेरो छोराको कमाइले त काजु बदाम तागतिलो तागतिलो खाएर यो बङ्गुर झैँ मासु लागेछ तेरो।
होइन, अति नगर्नु है आमा तपाईँले।
के अति नगर्नु? यो
केही नबोले केही नभन्यो भनेर हेपेर भुतालेको मलाई।
बिहे गरेर आउँदा कस्ती थिइस् त? कस्ती थिइस्?
जस्तो म खाएँ, मेरै बुढाको कमाइ खाएँ नि तपाईँ
लट्ठी जस्ती थिइस् सुकेर। तेरो त बुढा मेरो छोरा होइन?
अनि मेरो बुढाको कमाइ खाएँ, तपाईँको के जलन भयो? तपाईँलाई नि पठाइरह त।
बिहा गरेर आउँदा तेरो ज्यान कस्तो थियो? अहिले मेरो छोरा वा मलेसियामा कति दुःख गरेर तैँले चाहिँ काजु पेस्ता खाएर ज्यान चाहिँ बङ्गुर जस्तो बनाउने? यो काम गर्दा भने सक्दिनँ मान्छे, खेता जा भन्दा नि सक्दिनँ भन्छ, भारी बोक भन्दा नि सक्दिनँ भन्छ। सुती सुती खाएर मेरो छोराको कमाइ खाएर यत्रो बङ्गुर जस्तो ज्यान बनाइस् तैँले। अब यो घरमा भात खान पाउँदैनस् अब, बुझिस्?
त्यस्तो नभन्नु आमा, मेरो म त्यो खाएर मोटाएको र मोटै थिएँ त।
किन नभन्नु?
अनि
थिइस् बिहा गरेर आउँदा तेरो ज्यान कस्तो थियो? मैले नदेखेको तेरो बिहा गरेर आउँदा कस्तो थियो? लट्ठी जस्तो थियो, सिन्का जस्ती थिइस्। खानै नदिएका हुन् के तेरो बाउ आमाले खानै नदिएका? यसो बेलुका बिहान खाना दिए त अलिकति हेर्न लायक हुन्थिस् नि।
आमाले जे चिज पनि मिठो मिठो बनायो भने लुकाउनुहुन्थ्यो, अझै खाना
ओइ, मैले कहिले लुकाएको देखिस्?
अति नगर्नु है, अति नगर्नु, अति नगर्नु।
मैले कहिले लुकाएको देखिस्? मैले कहिले लुकाएर खाएँ त्यसरी? तँ जस्तो हारी घोप्टे हो म?
खानुभयो तपाईँले। तपाईँ गतिलो हो र?
ओइ, अझ मलाई गतिलो हो र भन्छस्?
तपाईँ गतिलो हो र?
म के गरेँ तँलाई?
तपाईँले
के गरेको? के गरेको? मेरो छोराको मजारी कमाइ खाएर बङ्गुर जस्तो भइछस्।
खान्छु नि, मेरो बुढाको खाएँ, तपाईँ खाए?
मेरो छोरा कमाइ किन खाइस्? अहिले यो छोटो सोटो नै च्यातेर काना पुऱ्याइदिन पर्छ, बुझिस्? धेरै मुख नचला, धेरै मुख नचला।
बढी बढी नबोल्नु है तपाईँ।
किन नबोल्ने?
खान्छु, मेरै बुढाको कमाइ खाएँ मैले, मेरो बुढाको कमाइ।
किन नबोल्ने? किन नबोल्ने? अझ मुख मुखै लाउँछस्, अझ मसँग हात हात लाउँछस्?
तपाईँले केही नभने भनेर, केही नगरे भनेर तपाईँले अति गरे मलाई। मलाई नै आउँछ हात उठाउन, मलाई नै आउँछ हान्न।
अझ सासूसँग मुख मुखै लाउँछस्? मारिदिन्छु मैले, घाँटी मारिदिन्छु ल, मारिदिन्छु मैले, बुझिस्?
कस्तो गर्नु आएछु नि म।
फेरि अझै मलाई चाहिँदो नचाहिँदो बोलेर थुतुनो चलाइस् भने योभन्दा कडा भेट्छस् अझै, बुझिस् कि बुझिनस्?
तपाईँ मेरो आमा सरको भएर मात्रै हजुरलाई नपिटेको, हजुरको सहेर बसेको हजुरले पिटेको, नत्र भने मैले तपाईँलाई, म तपाईँले जस्तो हात मलाई पनि चलाउन आउँछ।
चलाएर देखा त, चलाएर देखा त, कतिको चल्दो रहेछ तेरो हात। तेरो त हात त मैले यहाँबाट 3 4 5 कति टुक्रा पारिदिन्छु, कति टुक्रा पारिदिन्छु, बुझिस्?
छोराको अगाडि चाहिँ तपाईँ बढी बढी
मलाई हात हालेर मात्रै देखा न तेरो कुन हालत हुन्छ।
छोराले पठाउँदाखेरि पनि, कपडा पठाउँदाखेरि पनि यो राम्रो छ म यो सिलाउँछु भन्ने, अनि मलाई चाहिँ सस्तो लुगा ल्याएर दिने।
तँलाई नाङ्गै राखेको छु? नाङ्गै राखेको छु बसिछस् त?
बुहारीलाई यस्तो गर्छन्? तपाईँको छोरी सर होइन म, तपाईँको छोरी नै अर्को घर छ, तपाईँको छोरीलाई पनि त्यस्तै गर्यो भने के हुन्छ?
मेरो छोरीले त तैँले जस्तो गर्दिन के, मेरो छोरीले त्यस्तो गर्दिन, तँ जस्तो ठग मारा होइन।
सबैलाई चाहिँ आफ्नै छोरी प्यारो हुन्छ।
धेरै थुतुनु नचला,
तपाईँको आफ्नो छोरीलाई यस्तो भयो भने थाहा हुन्थ्यो कि तपाईँलाई।
तँ जस्तो पाटे अल्छी छैन मेरो छोरी। के भन्छस्? के भन्छ
के अल्छी छु म? बिहान 4 बजी उठ्नुपर्छ, त्यत्रो भैँसी छ, त्यो भैँसीलाई घाँस काट, कुँडो बनाऊ, खुवाऊ, बिहानबाट केही त्यत्रो भाँडा 3 डुङ्गर भाँडा हुन्छ, भाँडा मोलो यताउता गर, घर काम कति हुन्छ? दिनदिन लुगा चेन्ज गर्ने, एउटा लुगा आफ्नो धुन सक्दैन, यस्तो नि हुन्छ?
त बुहारी भएको के काम भयो?
बुहारी भनेर सबै काम बुहारीलाई मात्र लगाउने हो र?
त लुगा धुने, भात पकाउने, दैलो कुचो गर्ने, भकारो सोर्ने, खेतबारी काम हेर्ने भनेर आएकी कि यहाँ बङ्गुर झैँ गरेर भएर खाना आएकी त?
मोटाउँछु नि म, मेरो बुढाले कमाएर पठाएको म खान्छु, अझै मोटाउँछु। के भयो तपाईँलाई? के भयो?
खा खा टन्न खाएर अनि के अरे बस, बङ्गुर भन्दा नि डबल बङ्गुर भएर
मुन्छु नि। के भयो तपाईँलाई? रिस भयो?
मुख लाउँछस्।
तपाईँ नि मोटाएर देखाउनु न।
हामी मोटाउनु परेको छैन, तँ जस्तो भैँसी बन्नु परेको छैन मलाई। थुतुनु धेरै नचला।
भन्छु धेरै बढी बोल्ने होइन आमा, जानु तपाईँ खुरुक जानु त उता।
ओहो हो, अझ मलाई खुर्का जानु भन्छ के अरे?
यहाँ मलाई
तैँले के गर्छस् यहाँ बसेर? तैँले के गर्छस् भन् त?
अघि भर्खर त्यत्रो त्यत्रो काम गरेर आज यार किन भुतालेको, किन के रिजन के?
छोराको धेरै कमाइ खाइस्, बङ्गुर झैँ मोटाइस्, त्यही भएर मलाई रिस उठ्यो।
लोभिनी,
के को लोभिने ह? के को लोभिने म?
लोभिनी त अनि। त्यही अस्ति भर्खर मैले एक प्याकेट काजु ल्याएको थिएँ, किसमिस ल्याएको थिएँ, त्यही लुकाएर राखेको थिएँ, त्यही खाएको देखेर हो क्या, लुकाइ लुकाइ खाइ भनेर। त्यो कति पर्छ त्यसलाई?
तेरो ज्यान त्यही नखाइ यत्रो भकारी जस्तो हुन्छ हँ?
मलाई मनपर्छ त खानु।
तँलाई त्यो मन पर्यो भने त्यो सधैँभर त्यो खान पाउँछस्? खोइ हामीले नखाए पनि भइरहेछ, बाँचिरहेछौँ। खुरुक्क खुरुक्क मुख चुपचाप लाएर बस। भोलि त्यहाँ के अरे एक रोपनीको त्यहाँ गहुँ काटेर त्यहाँ उ गर्नुपर्छ। तँलाई त्यति गरिनस् भने तँलाई त यो कपालबाट भुतालेर फुत्त उता फालिदिन सक्ने अझै मेरो हिक्मत छ, बुझिस्?
केही गर्दिनँ, केही गर्दिनँ म।
धेरै थुतुनु नचला, गोरुको जस्तो आँखाले नहेर है मलाई।
आफूले चाहिँ हेरेको थाहा छैन, अरूलाई दोष दिने। धेरै बढी बढी बोल्ने होइन आमा, मलाई पनि आउँछ बोल्न, मलाई पनि आउँछ हात चलाउन। भन्दिन नपरोस् फोन गरेर सबै यस्तो गर्छ तपाईँको आमाले भनेर।
भन्दै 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 अहिले भन्दै मेरो अगाडि भन्दै भनिहाल छिटो, अहिले भन्, खुरुक्क भन्, भन् त भन् त।
मोबाइल ल्याउनु न त अनि,
तेरो विश्वास गर्छ कि छोराले मेरो विश्वास गर्छ त्यतिखेर थाहा हुन्छ। अहिले भन्, छिटो छिटो भन्।
त्यो मोबाइल पनि बेच्ने भनेर लैजाउँ ल होला, यता ल्याउनु मोबाइल।
किन दिने तँलाई मोबाइल? किन दिने? तिम्रो दुईजनालाई दिँदै दिन्न म मोबाइल, म आफै लिन्छु मेरो छोराको।
मैले के गरेको छु र त्यस्तो?
तँ जस्तो हरामी बुहारी मलाई चाहिँदैन। तँ यो घरमा एकछिन पनि बस्न पाउँदिनस्। गइहाल, मेरो छोराको काजु बदाम खाएर बस्न पाउँदिनस्, बुझिस्? लबिन गइहाल, तँलाई त म यो घरबाट एकछिन पनि राख्दिनँ, निक्लिहाल मेरो घरबाट।